जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम सबैमा जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ राशिकै बारेमा र आज हामी दुईवटा राशिको कुराकानी गर्छौँ, धनु राशि र मकर राशिको बारेमा। हो दर्शकवृन्द, यो महिनामा सूर्यले तपाईँको राशिबाट 12औं स्थानमा भ्रमण गरेको कारणले अलिकति केही खर्च बढ्नेछ अनि तपाईँले जुन गरेका काममा पनि अब बिचमा अवरोध र बाधा आउन सक्छ, किनकि बाटो काट्ने क्रममा पनि कुनै पनि चोटपटक लाग्न सक्छ। हिँड्दाखेरि अथवा डुल्दाखेरि सवारी साधनमा पनि यात्रा गर्दाखेरि अलिकति विधिपूर्वक र होसियारपूर्वकले गर्नुपर्ने देखिन्छ। बिचमा केही धनको क्षति हुने अथवा जिउ शरीरमा कुनै पनि केही चोटपटक लाग्न सक्ने सम्भावना देखिन्छ। अलिकति सचेत रहनुहोला। बोलीको विपरीत अर्थ लाग्नु भन्नुको मतलब चाहिँ राम्रै कुरा बोल्दा पनि नराम्रो सुन्नु अथवा आफूले गरेको काममा पनि सफलता प्राप्त नहुनु, जुनसुकै काम गर्दाखेरि पनि बिचमा अवरोध र बाधा आउनु, धन लगानी गरेर गरेको काममा पनि बेला बेलामा निराश हुनुपर्ने खालको ग्रह देखिन्छ धनुराशि हुने मित्रहरूलाई। हो दर्शकवृन्द, यो ग्रह कहिलेसम्म रहन्छ भन्दाखेरि मङ्सिर महिनाको 15 गतेसम्म यो ग्रह रहन्छ। मङ्सिर महिनाको 15 गतेबाट उता गइसकेपछि अलिकति केही राम्रो ग्रह आउँछ अनि उत्तर क्षेत्रबाट चाहिँ केही सुख शान्ति समृद्धि हुनु, धनको पनि केही लाभ हुनु, 15 गते क्रस भइसकेपछि गरेको काममा सफलता प्राप्त हुनु, बिचमा हानि नोक्सान बाधा अवरोध नहुनु, काममा पनि केही जोस र जाँगर आउँदछ। अनि बिहान उठेर सूर्य भगवानको पूजापाठ गर्न पर्यो हैन, सूर्यलाई अर्घ दिने अनि शनिबारको पूजापाठ गर्दाखेरि पिपलको रूपमा पानी चढाउने, मेरो नौ ग्रह शान्ति रहन्, आँटे चिताएको कुरा पुगोस् हे विष्णु भगवान भनेर शनि देवताको पूजापाठ गर्दाखेरि अनि शनिबार पाएर कुनै पनि साधु सन्तनलाई, जोगीलाई, ध्यानी तपस्वी छन् यस्तालाई चाहिँ केही तपाईँले चाहिँ सकेको दान दिनुभयो भने अलिकति राम्रो हुँदछ। हो दर्शकवृन्द, हामीले ग्रह बिग्रियो भन्दैमा आत्तिहाल्नु पर्दैन। रोग लागिसकेपछि त्यो सँगसँगै त्यसको औषधि पनि सँगै हुन्छ। अनि हामीले ग्रह बिग्रियो भन्दैमा ग्रहको केही दोष छन् भने त्यसको लागि चाहिँ अलिकति हामी सतर्क रहनु पर्यो, यानि कि होसियार रहन पर्यो। होसियार रह्यौँ अनि हामी सतर्क रह्यौँ भने हामीलाई त्यो जुन मूल समस्या छ, जुन त्यो ग्रहले चाहिँ हान्न खोजेको समस्या छ, जुन धोका दिन खोजेको छ, त्योबाट हामी जोगिनु पर्दछ। त्यही नै सबभन्दा ठुलो उपाय हुँदछ। त्यस कारणले गर्दाखेरि हामीले काम गर्दाखेरि होसियारपूर्वक गर्नु पर्यो। मङ्सिर महिनामा शुभ अङ्क रहेको छ 5 र 9। शुभ कलर रहेको छ रातो र सुन्तला कलरको कपडा लाउनु भयो भने अति राम्रो देखिन्छ। देवाधिदेव महादेवको पूजापाठ गर्दाखेरि तपाईँका कार्यक्षेत्रका बाटाहरू सफलता प्राप्त हुन्छन्। गरेको काममा बिचमा अवरोध र बाधा हुँदैन, जो तपाईँ धनु राशि हुने मित्रहरू हुनुहुन्छ। अब लागौँ मकर राशि। मकर राशि हुने मित्रहरूलाई मङ्सिर महिनाभरिको राशिफल। मङ्सिर महिनामा कार्यसिद्धि हुने योग छ। पारिवारिक क्षेत्रबाट परिवारबाट सुख शान्ति सन्तोषजनक हुनु अनि सन्तानमा उन्नति प्रगति हुनु, सन्तानको प्रगति हुनु योग पनि देखिन्छ। इच्छा मनोकामनाहरू पुरा हुने योग छ तपाईँ मकर राशि हुने मित्रहरूलाई। प्रेम र प्रेमिका बिचमा गरेको काममा सफलता प्राप्त हुन्छ। खटपट आए तापनि सफलताको विजयता प्राप्त हुँदछ। अनि छोटा मोटा कुराहरूमा कुनै पनि मनमुटाव भए पनि केही समय छिटै समयमा तपाईँहरूका ती कुराकानी मिल्नेछन् र गरेको काममा सफलता प्राप्त हुन्छ भने यस महिनामा सबैभन्दा खुसीको खबर के रहनेछ भन्दाखेरि किनमेल गर्ने काममा चाहिँ तपाईँको मनमा एकदम खुसी उमङ्ग आउनेछ। किनमेलको काम जस्तै तपाईँले चाहिँ बजारमा गएर केही नयाँ सामानहरू लिने अथवा केही नयाँ सामान किनेर घर भित्र्याउने योग छ भने तपाईँले जुन सामान किन्नुभयो त्यो सामान किन्दाखेरि चाहिँ तपाईँको लागि अति उत्तम राम्रो ग्रह देखिन्छ, जो तपाईँ मकर राशि हुने मित्रहरू हुनुहुन्छ। आँटेको काममा सफलता प्राप्त हुन्छ। व्यापार बिजनेस अनि त्यो ठेक्कापट्टाको कार्यले पनि सफलता प्राप्त दिन्छ। अनि नजिक नजिकका साथीहरूसँग पनि राम्रो योग छ भने टाढाका साथीहरूसँग पनि भेटघाट हुनु, हाई हल्लोको क्षेत्र अत्याधिक राम्रो देखिन्छ। पुराना इष्टमित्रहरूको साथीहरूसँग पनि भेटघाट हुने योग छ। शुभ अङ्क 7 अनि 5 रहेको छ भने शुभ कलर रहेको छ सेतो र निलो। यो कलर लाएर चाहिँ टाढाको यात्रा जाँदाखेरि अत्याधिक राम्रो छ भने नवदुर्गा देवी भगवती काली अनि शिव भगवानको पूजापाठ गर्दाखेरि अत्याधिक राम्रो देखिएको छ। यो महिनामा तपाईँ व्यापार बिजनेसका लागि शुभ कार्य जागिरको लागि पनि खाने योग छ भने अनि तपाईँको प्रमोसन हुने योग, नयाँ नयाँ आफूले सोचेको ठाउँमा जाने योग, पढाइ सम्बन्धी पनि विद्यार्थी भाइ बहिनीहरूको लागि केही प्रगति हुने योग रहेको छ। हो दर्शकवृन्द, हामीले विशेष कुराकानी गऱ्यौँ दुईवटा राशिको बारेमा। जो तपाईँलाई मैले राशिको जानकारी दिइसकेपछि तपाईँ आफ्नो कर्म क्षेत्रमा एक मन र एक चित्त भएर ढुक्क भएर अघि बढ्नुहोला। कर्म क्षेत्रमा अघि बढिसकेपछि तपाईँको कार्य अवश्य पनि सफल रहन्छ। ग्रहको सँगसँगै हामी नाच्नु जान्नुपर्छ, समयले दिएको कुरामा हामी हिँड्नु जान्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ग्रह भनेको त्यसलाई चाहिँ हामीले कसरी छल्ने हैन, जस्तै हामी बाटोमा हिँड्दाखेरि पनि सवारी साधनले चाहिँ हामीलाई हान्छ भन्छौँ, अलिकति रोकिन्छौँ, हात दिन्छौँ, कर्मीसँग जान्छौँ, कुदेर गयो भने के हुन्छ, ठोकिन्छ हैन, उसले पनि रोक्न सक्दैन। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरो ग्रह पनि एउटा चलिरहने चिज हो। त्यसमा चाहिँ हामीले के गर्न पर्यो भन्दाखेरि त्यो ग्रहको एकैचोटि गएर ठोकिनु र क्रमैसँग आएर पनि ठोकिनुमा फरक पर्छ। अनि ग्रहलाई हामीले रोकथाम गर्दाखेरि, ग्रहका पूजापाठ गर्दाखेरि के हुन्छ त भन्दाखेरि डाइरेक्ट आएर ठोकिन पाउँदैन, किनकि ग्रहको पूजा गरिसकेपछि रोकथाम हुन्छ। जस्तै हामीले सवारी साधनमा हिँड्दाखेरि पनि हामी बिस्तारै हिँड्यौँ भने चलाउने साधनवालाले पनि त्यसलाई कन्ट्रोल गर्दै आउँछ। हामी डाइरेक्ट कुद्यौँ भने उसले पनि कन्ट्रोल गर्न भ्याउँदैन, झ्याप्पै ठोकेपछि एक्सिडेन्ट हुने हैन, त्यहाँ मृत्युसम्मको योग हुने सम्भावना धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो मूलमा हामी नपरौँ है, पहिलो मूललाई छलौँ भन्ने ज्योतिष शास्त्रको मूल उद्देश्य पनि हो। हो दर्शकवृन्द, यसलाई हामीले पालना गर्नुपर्छ अनि फलो पनि गर्नुपर्छ। तपाईँ तमाम जो भगवानको प्यारा भक्त देश प्रदेश विदेशमा रहनु भएको छ, जय होस् टिभीलाई हेर्नुहोला अनि सुन्नुहोला। तपाईँको काम अनुकूल सबै कुरा मिलाएर फुर्सद लिएर हेर्नुहोला, 5-10 मिनटको समय लिएर हेरेर अनि यी ज्ञानको कुरालाई पनि अरू साथी सामु सारिदिनु होला र सेयर पनि गरिदिनु होला र तपाईँले लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्ने पूर्ण विश्वासका साथ हामीले पनि कुनै कमी कमजोरीलाई सुधार्न पर्ने छ भने त्यो सुधार्न पर्ने मौकालाई पनि तपाईँले चाहिँ कमेन्ट बक्समा गएर लेखिदिनु होला हैन, मेसेज बक्समा गएर लेखिदिनु होला। यी हरेक कुराको सल्लाह सुझाव अनि स्क्रिनमा दिएको नम्बरमा पनि कल गर्नुहोला। जय होस् टिभी यति बेलसम्म हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई अनगिन्ती धन्यवाद दिँदै देवाधिदेव महादेवले पनि रक्षा गरून् अनि भगवती कालीले पनि तपाईँ र तपाईँको परिवारमा सुख शान्ति उन्नति र प्रगति होस्, कहिले पनि दुःख र कष्ट पीडा नहोस् भन्दै यस कार्यक्रमबाट म हरि बोहरा पनि दोस्रो कार्यक्रममा आउने बाचाका साथ बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्, कल्याण होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।